उद्घोषकज्यू, यस राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेश अधिवेशनका सभापतिज्यू, केन्द्रीय कोषाध्यक्षज्यू, निर्देशन समितिका सदस्यज्यू, केन्द्रीय कार्य सम्पादन समितिका सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यू, जिल्ला अध्यक्षज्यूहरू लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न निकायमा आसीन राष्ट्रिय प्रजातन्त्र पार्टीका मित्रहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा नयाँ संरचनामा प्रवेश गर्दैछ। हाम्रो पार्टी जन्मेको पनि करिब 30-32 वर्ष भइसकेको छ। यहाँहरूलाई पनि थाहा होला, अहिले जति पार्टी क्रियाशील छन् नेपालमा, ती पार्टीहरूमा मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी दोस्रो, नेपाली कङ्ग्रेस पछिको दोस्रो पुरानो पार्टी हो। नेकपा एमाले भन्दा पनि हामी जेठो पार्टी हो। र यो 32 वर्षको, 31-32 वर्षको राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा हामीले अनेक आरोह अवरोहहरू पार्टीले भोगिसकेको छ। हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका नीति सिद्धान्तप्रति प्रतिबद्ध नेता कार्यकर्ताहरूले यो दौरानमा पार्टीको लागि ठुलो त्याग र बलिदान गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागे बापत यो पार्टीमा आबद्ध भए बापत चाहे 47-48 साल होस्, चाहे 62-63 साल होस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका खास गरेर कार्यकर्ताहरूले ठुलो मूल्य चुकाइसकेको छ। हाम्रा पार्टीका धेरै होनहार कार्यकर्ता नेताहरू यो पार्टीमा लागे बापत जीवन उहाँहरूले गुमाउनु परेको छ। हाम्रा सयौं कार्यकर्ताहरू शहीद भएका छन् यो बीचमा। र जो तपाईहरू हुनुहुन्छ राप्रपामा सक्रिय, विभिन्न कालखण्डमा ठुलो मूल्य चुकाइसकेको अवस्था छ। अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुनु, यसमा आबद्ध हुनु यो आफैमा ठुलो चुनौतीको कुरा हो। अहिले हामीले बोकेको विचार, नीति, सिद्धान्तप्रति बिस्तारै जनतामा एउटा चाहिँ बुझ्ने एउटा चेतना फर्केको अवस्था म देख्दैछु। र यो पार्टीप्रति फेरि एक किसिमको आकर्षण बढ्दो अवस्थामा छ। र अहिले मैले महसुस गर्दैछु, पहिला राप्रपा र युवाको कुनै तारतम्य मेलजोल थिएन। राप्रपा हुनु र युवा हुनु एक अर्काका विपरीत कुरा मानिन्थ्यो, एक समय त्यस्तो पनि थियो। तर अहिले राप्रपामा युवाहरूको म ठुलो आकर्षण देख्दैछु, युवाहरूको सहभागिता, युवाहरूको जोस जाँगर र यो पार्टीलाई, यो पार्टीको नीति सिद्धान्तप्रति प्रतिबद्धताको एउटा जुन अठोट देखिएको छ, त्यो पार्टीको भविष्यको लागि, पार्टीको सुनौलो भविष्यको यो आफैमा एउटा ठुलो सङ्केत हो। यसले हामीहरूलाई पनि प्रोत्साहित गरेको छ। र अब जहाँसम्म देशको अवस्थाको कुरा छ, मैले भनिरहनु पर्दैन। देश 21औं शताब्दीमा, मलाई लाग्छ हामी 17औं 18औं शताब्दीमा हामीलाई पुर्याएको छ। कुनै यो ठुला पार्टीसँग आबद्ध नहुने सर्वसाधारण जनताको जीवधनको सुरक्षा छैन, उनीहरूको मानव अधिकारको सुरक्षा छैन। अघि हामीले श्रद्धाञ्जली पनि अर्पण गर्यौँ हाम्रा होनहार नेता युवा भूपेन्द्र बडवाल, अब उहाँको हत्या भएको छ। र अब हामी यो कुरामा चिन्तित छौँ कि अपराधीहरूले सजाय पाउने हुन् कि होइन भनेर। आज जहाँ अपराध हुन्छ अपराध गर्न छुट छ, किनकि अपराधीहरूले यो देशमा बिरलै सजाय पाएका छन्। 100वटा अपराधका घटनामा 10-15% भन्दा अरूले सजाय पाएको अहिले अवस्था छैन। यो देशमा अराजकता छ, जङ्गल राज छ, कानुनी व्यवस्था, कानुनी राज्यको व्यवस्थाको सर्वदा उल्लङ्घन भएको छ। आजको 21औं शताब्दीमा दुनियाँ कहाँको कहाँ पुगिसक्यो। र सबभन्दा विडम्बनाको कुरा यो छ कि जुन पार्टीहरूले, काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूले जहिले पनि प्रजातन्त्र, अहिले लोकतन्त्र भन्ने गरेको छ, मानव अधिकार समानताको नारा दिने, तर अहिले जति असमानता, अहिले जति अन्याय, अहिले जति कानुन हराएको अवस्था नेपालको इतिहासमा कहिले पनि थिएन। अब यस्तै हाम्रो राष्ट्रियताको कुरा गरौँ, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय स्वतन्त्रताको कुरा गरौँ त आज आइजिपी बनाउनलाई, प्रहरीको एउटा आइजिपी नियुक्त गर्नलाई देशको गृहमन्त्री भारतको राजदूतले लेखेको किताबमा, मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, यो हाम्रो लागि ठुलो एउटा चाहिँ सबक लिने कुरा छ। राजदूत, पूर्व राजदूतले एउटा किताब लेखेको छ। राजदूत जस्तो व्यक्तिले, नेपालमा राजदूत बसेको भारतीय, उसले के भन्यो भने नेपालको गृहमन्त्रीले आइजी कसलाई बनाउँ भनेर मलाई सोध्यो। मैले चाहिँ जो योग्य सक्षम के अरे वरिष्ठ छ उसैलाई बनाउनुहोस् भनेर चाहिँ मैले भने भन्ने कुरा। योभन्दा एउटा स्वतन्त्र सार्वभौम सत्ता राष्ट्रको लागि योभन्दा ठुलो लज्जास्पद कुरा के हुन सक्छ? सानो कुरादेखि ठुला ठुला कुराहरू बाहिरको इसारामा आज यस्तो चाहिँ ऊ चलाएको अवस्था छ नेपाललाई। यिनीहरूले जनताप्रति न अहिलेका नेताहरूलाई ठुला पार्टीका, न कानुनको डर, न जनताको भय। जनताले भोट दिइहाल्छन्, कानुन त यो देशमा हराइसक्यो भन्ने यो अवस्थामा देश पुगेको छ। अब त्यस्तै हाम्रो धर्म संस्कृति, जुन देशमा संस्कृति धर्म हुँदैन, रीतिथिति हुँदैन, मूल्य मान्यता हुँदैन, यो भूगोल र मान्छे भएर मात्र हुँदैन। हेर्नुहोस्, कुनै पनि राष्ट्रले परिपूर्णता पाउनुको लागि त्यो देशको आफ्नो इतिहास हुन्छ। हामी हरेक व्यक्तिको पनि आफ्नो इतिहास छ नि हाम्रो। त्यस्तै मुलुकको इतिहास हुन्छ, मुलुकको आफ्नो मौलिक संस्कृति हुन्छ, धर्म हुन्छ, त्यसलाई पनि नष्ट पारिसकेको छ। हाम्रो सामाजिक मूल्य मान्यता, हाम्रो सामाजिक सद्भाव सबै तहस नहस पारिसक्यो। एक व्यक्ति अर्को व्यक्तिसँग सशङ्कित रहनुपर्ने, डराउनु पर्ने अवस्था छ। नेपाल हिन्दू राष्ट्र थियो। त्यो बेला नेपाल मुलुकभरि आज 70-80वटा, 60-70वटा मुस्लिम घोषित इस्लामिक कन्ट्री भनेको छ। इस्लामिक कन्ट्री भनेको मुस्लिम देश भने हो त्यो। त्यस्तै 30-40वटा क्रिस्चियन मुलुकहरू छन्, उनीहरूको धर्म राष्ट्रिय धर्म क्रिस्चियन। बुद्ध धर्म मान्ने देशहरू छन्, श्रीलङ्का छ, थाइल्यान्ड छ, धेरै मुलुकहरू। जापानले पनि एक किसिमले बुद्ध धर्मलाई आफ्नो राष्ट्रिय धर्मको संज्ञा दिएको छ। थुप्रै छन्। हाम्रो एकमात्र सनातन, यो सबै धर्मभन्दा जेठो धर्म, मानवीय हाम्रो मात्र होइन, मानवीय सभ्यता संस्कृतिको उद्गम जुन हिन्दू धर्म संस्कृति थियो आदिकालदेखि सनातन भनिएको एउटा मात्र मुलुक, यो हाम्रो ठुलो पहिचान थियो मुलुकमा। विश्वका 1.5 अरब, हाम्रो जनसङ्ख्या जम्मा 3 अरब छ, विश्वभरि 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र थियो नेपाल राष्ट्र। भगवान पशुपतिनाथ भन्थे। हामी जहाँ जाँदा पनि सगरमाथा र यो के अरे हिन्दू राष्ट्र र त्यसपछि पशुपतिनाथको मुलुकको रूपमा हामी चिनिन्थ्यौँ।
आज हामीलाई हाम्रो संस्कृति, धर्म, परम्परा, मूल्य, मान्यता हामीलाई आस्थाहीन बनाउने चाहिँ यो मुलुकमा षड्यन्त्र भयो र त्यो बनाउने प्रयास भयो विदेशीहरूको इसारामा। र यो सबै कुरा अब आर्थिक कुरा, देश कति भ्रष्टाचार छ, कति के छ, यो मैले धेरै टाइम लिन चाहन्न यहाँहरूको, धेरै लामो समयदेखि अब यहाँहरूलाई टाइम हामीले लिइसक्यौँ, त्यसमा नजाउँ, यस्ता धेरै कुराहरू छन्। अब यो अवस्थामा हाम्रो पार्टीले यो मुलुकलाई पुनः विखण्डन, तहस नहस, अराजकताको स्थितिबाट जोगाउनलाई हिन्दू धर्म, संवैधानिक राज संस्था सहितको संसदीय व्यवस्थाको र यो उसको राष्ट्रियताको मुद्दा, यसलाई हामीले मुख्य आफ्नो चाहिँ प्रमुख एजेन्डा, मुद्दा र सिद्धान्त बनाएर हामी अगाडि आयौँ। र सुरु सुरुमा भेल आएको जस्तो भयो 62, 63, 64 पछिसम्म पनि, र हाम्रो कुरा कसैले सुनेन। र कहिलेकाहीँ त यो कुरा राख्ने, हाम्रो मुद्दा राख्ने नै अपराध गर्दैछौँ कि भन्ने पनि बोध भयो। तर बिस्तारै अहिले हामी एक किसिमले नेपाल एउटा पुनर्जागरणको अवस्थामा, चाहे राष्ट्रियताको कुरामा होस्, चाहे हाम्रो धर्म संस्कृतिको कुरामा होस्, चाहे अन्य मानवीय मूल्य मान्यता या सामाजिक हाम्रो चाहिँ परिवेशको कुरामा अहिले हामी एउटा पुनर्जागरणको युगमा प्रवेश गरेको सङ्केतहरू प्रशस्त पाइँदैछ। हाम्रो मुद्दामा अहिले हेर्नुहोस्, राज संस्थाको कुरा पहिला हामी बाहेक कोही उठाउने थिएन, राष्ट्रियताको कुरा थियो, धर्मको। अहिले लखौँ लाख जनताले त्यसलाई आफ्नो एजेन्डा बनाइसकेको अवस्था छ। र यो मानेमा र युवाहरू, महिलाहरूको यत्रो उल्लेख्य हाम्रो पार्टीमा चाहिँ उपस्थिति दिनादिन बढ्दैछ र यसले पार्टीको एउटा सुखद भविष्यको सङ्केत पनि गरेको छ। र सिर्फ हामीले सङ्गठित हुने, अब टुटफुट नगर्ने, सङ्गठित भएर हामी अगाडि बढ्ने, जनताको घर दैलोमा पुग्ने, एकजुट भएर यति मात्रै गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो बोकेका मुद्दा, हाम्रा नीति सिद्धान्त विचार यो देशमा लागू हुनुलाई अब धेरै लामो समय कुर्नु पर्दैन। हाम्रो बलिदान, हाम्रो चाहिँ होनहार राप्रपासँग आबद्ध युवा परिपक्व व्यक्तिहरूले।